चाहिँ तपाईँहरूलाई हाम्रो गाउँ देखाउन लिएर आउँदैछु। गाउँको पनि यता हाम्रो यता खोला एरिया, हामीले यहाँ पहिले पहिले यहाँ सबै घाँस दाउरा गरेको ठाउँ सबै देखाउँदैछु। यहाँ चाहिँ पानी आउँछ जहिले पनि, 365 दिनै पानी आउँछ यहाँ। यता घाँस दाउरा गरेर यतातिर फुटबल खेलेर आइसकेपछि अनि ट्याक्क यहाँ आउने, पानी खाने, यहाँ रेस्ट गर्ने ठाउँ छ। यहाँ पहिले धेरै ठुलो बाढी आउँथ्यो। यो डाँस खोला भन्छ, यो डाँस खोला यो। अहिले त उतातिर नि यसरी पुरै माटो उठाएको रहेछ। जस खोलालाई यसरी यस्तो बनाएको रहेछ होइन, खोलालाई जस गहिराइदिएर एक साइडतिर बनाइदिएको रहेछ। ठुलै बाढी आउँथ्यो पहिले त। ओ my God, यति दुःख पाइन्थ्यो कहिले कहिले। पारी थियो भने वारी आउन नसकेर बाढी घटेपछि अब हामी त आउन सक्थ्यौँ, तर सबैजना आउन सक्नुहुन्थ्यो, हामी त आउन सक्दैनौँ। अहिले पनि यहाँ पानी यस्तो बेलामा पनि पानी खत्रै राम्रो पानी छ यहाँ। यो डाँस खोला भन्छ यो चाहिँ हाम्रो यहाँ यता यो डाँस खोलाबाट उता उताको सबै हाम्रै हो यो। यतातिर चाहिँ तपाईँको पहिले नर्सरी थियो, नर्सरी अहिले यत्रो ठुलो भइसक्यो। अहिले त यो सार्वजनिक वन हो। यहाँ त पुरै जङ्गलै छ। पहिले त ठुल्ठुला रुख थियो, पछि सबै रुखहरू काटिसकेपछि यहाँ सिसोहरू यस्तो यस्तो रोपेको थियो वन विभागले। अहिले त अब त झपक्कै भित्र गइसक्नु नै रहन्छ, यहाँ जे पनि पाउन सक्छ। हेर्नुहोस् है अब यहाँ। तर यहाँ गाउँ गाउँमा विकास नभएको होइन, विकास भएको छ। यता यो हाम्रो साथबाट उता चाहिँ त्यहाँ फुटबल ग्राउन्ड छ। फुटबल ग्राउन्डको लागि संरक्षणको लागि हेर्दा पुरै जाली लगाएको अवस्था छ। यहाँ जाली लगाइसकेको रहेछ यहाँ, हेर्नुहोस् है जाली लगाइसकेको छ। अब यहाँ के के देखिन्छ तपाईँलाई म सबै कैद गरेर भिडियोमा बनाउने नै छु, हेर्न नभुल्नु होला जनक बस्नेत अफिसियल युट्युब च्यानलमा। बाढी आउँदा त ठुलो रूप लिन्छ यसले। यहाँबाट भित्र जाने हो, यहाँ नर्सरीतिर जाने, यहाँबाट पनि जान्छ, उताबाट पनि जान्छ। नर्सरीमा एक्लै जाँदाखेरि यहाँ के के रहेछ भने डर लाग्छ होइन, म चाहिँ जान्न। यस्तो छ यहाँ घना घना जङ्गल भइसकेको छ यहाँ, एकदम घना जङ्गल भइसकेको छ यता। हेर्नुहोस् है यहाँ चाहिँ बकाइदा तार जाली लगाएर यहाँ यस्तो बनाइसकेको छ, तार जाली लगाएर संरक्षणको लागि। यहाँ तल्लो स्टेपमा एक लेयर लगाएको रहेछ यहाँ, त्यही आफ्टर माथि माथि जाली लगाएर दामी नै बनाएको रहेछ। म यता पारी गर्छु। यहाँ फेरि कालीमाटी छ, कालीमाटी फेरि चिप्लिन्छ। अलि माथिबाट जान्छु म, अलि माथिबाट गर्छु म। यहाँबाट फेरि यता थोरै देखिन्छ र यता पारिपट्टि पनि खेतीहरू छ। यता यो खोलाको यता पारिपट्टि यता छ। अनि यो नर्सरी कटेर जाने बित्तिकै त्यहाँ सीता खोला आउँछ। सीता खोलाको पारि पनि फेरि बस्ती छ, थोरै बस्ती छ। अनि त्यहाँदेखि खेतीपाती, राम्रो खेतीपाती हुन्छ। त्यो चाहिँ हामी पहिले यहीँ हो, हाम्रो यता यो साइडमा थियो हाम्रो खेती सबै। अहिले खोला छ, धेरै थियो खोला हाम्रो यहाँ। लगभग लगभग 2 बिघाभन्दा बढी खेत चाहिँ यहाँ बगाइदियो खोलाले। जाली लगाएको रहेछ यतातिर चाहिँ। नपत्याउँदो पानी छ यहाँ, चङ्गा पानी। माथितिर चाहिँ यसको फेरि माथि मुहानतिर चाहिँ फेरि लास जलाउने भएको भएर अब पहिले त खासै जलाउँदैन थियो, उता सीता खोलातिर मात्रै जलाउँथ्यो। अहिले चाहिँ यसको माथि मुहानतिर पनि जिर्खेमतिरभन्दा माथि जलाउँछन्, त्यही भएर नुहाउन चाहिँ मन लाग्दैन।
त्यो तारजाली कस्तो दामी लगाएको छ, म तपाईँलाई यो तारजाली जाली हिँडेर देखाउँछु। दामी तारजाली गरेको छ। हामी चाहिँ यहाँको पनि तपाईँको 25 शनिश्चरी नगरपालिका वार्ड नम्बर 9 को वार्ड पहलमा लगायत यहाँका बुद्धिजीवीको पहल। उहाँ माथि झोलुङ्गे पुल पनि छ होइन, पारी कटेर जानको लागि। जस व्यवस्थित भइसकेको छ यतातिर पनि। यता पनि यहाँ चाहिँ अब यो फुटबल ग्राउन्ड छ, यहाँ ठुल्ठुलो म्याचहरू हुन्छ, यहाँ ठुलो एरिया छ। यही फुटबल ग्राउन्डलाई रोक्नको लागि पनि तपाईँको यहाँ यो तारजाली लगाइएको छ। अब यो सँगसँगै तल्लो स्टेपमा पनि अब त्यो हाम्रो जग्गाभन्दा ठ्याक्कै यो तारजाली जहाँ सकिन्छ त्यहाँबाट उता हाम्रो जग्गा सरर यो बाँसहरू यो भएको सबै हाम्रै हो। परसम्म उता परैसम्म परदेखि यो एरिया जति पनि छ सबै हाम्रै हो। पहिले पारिपट्टि यता पारिपट्टि सबै जग्गा थियो हाम्रो, त्यो चाहिँ अब बाढीले बगायो सबै। 12 वर्षमा खोलाले आफ्नो ठाउँ लिन्छ भन्थे, लिइसक्यो त्यो। पहिले जग्गा खोलाकै जग्गा थियो होला। यहाँ चाहिँ बडा कायदा छ, राम्रो छ, भेरी गुड छ। अब यहाँ हाम्रो यहाँ फुटबल ग्राउन्ड भइहाल्यो। यहीँ हामी हुन्थ्यौँ भने हामी फुटबल कति खेल्थ्यौँ होला है। यहाँ छ ठुलो एरिया छ तपाईँको, बडा गजबले गेम हुन्छ यहाँ। यो हाम्रो यहाँको ग्राउन्ड हो। अब त यहाँदेखि पर पर परसम्म परै यहाँबाट लगभग लगभग 500 मिटरभन्दा परसम्म छ। त्यहाँबाट सर्लाको यो परै यो वरिपरि गरेर हाम्रो लगभग झन्डै झन्डै 3 बिघा जति छ यहाँ जग्गा। अब यहाँबाट मुनि सबै हाम्रो यहाँ पनि हेर्नुहोस्, यहाँ पनि पानी पहिले पनि जहिले आए बोलाइरहेको थियो, अहिले यसलाई यसरी बनाएको छ। यहाँ फुटबल खेल्ने ओर्ने भाइ बहिनीहरू आउने, पानी खाने यहाँ। अनि हाम्रो खेती यहाँ, हाम्रो यहाँ खेती छ। यो धानहरू सबै हाम्रो हो, यो धान हाम्रो हो। अनि यहाँ बिरुवाहरू हामीले रोपेको छ, यो बिरुवाहरू सबै रोपेको छ हामीले यहाँ। पुरै घारी नै भइसकेको छ अब यहाँ है त। अर्को नेक्स्ट भिडियो आउँछ।